नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरु सम्पूर्णमा मेरो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। आज म तपाईहरुसँग एमएड तथा बिएड तहमा रहेको फाउन्डेसन अफ एजुकेसन भन्ने विषय अर्थात् शिक्षाका आधारहरु भन्ने कम्पलसरी विषयको केही कुराहरू चर्चा गर्न जाँदैछु। आज म फाउन्डेसन अफ एजुकेसनको फिलोसोफी अर्थात् दर्शनशास्त्र भन्ने युनिटमा केन्द्रित रहेर कुरा गर्नेछु। आजको मेरो टपिक रहेको छ meaning and definition of philosophy अर्थात् दर्शनशास्त्रकाे अर्थ तथा परिभाषाहरू। दर्शन भन्ने शब्द अङ्ग्रेजी भाषाको फिलोसोफीबाट अनुवादित भएको एउटा शब्द हो। फिलोसोफी शब्द ग्रिक भाषाको फिलोसोफियाबाट बनेको हो। फिलोसोफिया भन्ने शब्द पनि फिलोस र सोफिया दुईवटा शब्दहरू मिली बनेको छ, जहाँ फिलोस PHILOS अर्थात् फिलोसको अर्थ लभ अथवा नेपालीमा प्रेम वा स्नेह तथा सोफिया SOPHIA सोफियाको अर्थ विजडम अर नलेज अर्थात् नेपालीमा विद्या वा ज्ञान भन्ने हुन्छ। फिलोस र सोफिया भन्ने शब्दहरूलाई संयोजन गर्दा फिलोसोफी भन्नाले love of wisdom or knowledge भन्ने हुन्छ। अर्थात् शाब्दिक रूपमा नेपालीमा भन्नुपर्दा दर्शन भन्नाले ज्ञान वा विद्याप्रतिको प्रेम वा स्नेह भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। संस्कृत भाषामा दृश धातुबाट दर्शन शब्द बनेको पाइन्छ, जसको अर्थ चाहिँ टु सी अर्थात् हेर्नु भन्ने हुन्छ। यहाँ हेर्नु भन्नाले आँखाले हेरिने हेराइ चाहिँ होइन। आँखाले हेरिने हेराइ भन्दा कुनै विषयसँग सम्बन्धित भएर गहिराईमा पुगेर यथार्थता खोजी गर्ने, सत्यता हेर्ने अर्थ चाहिँ टु सीको हुन्छ। यसको अर्थ चाहिँ कुनै पनि नयाँ कुराहरू पत्ता लगाउनु नै दर्शन हो। संस्कृतमै दर्शनको अर्थबारे अर्को एउटा श्लोकमा पनि व्याख्या गरिएको हुन्छ, जुन श्लोक चाहिँ दृश्यते अनेन इति दर्शनम भनेर हामी भन्न सक्छौँ। अर्थात् जुन कुरा देखिन्छ वा वास्तविक संसार देख्ने वा मुक्तिको बाटो देखाउने ज्ञानलाई नै दर्शन भनिन्छ भनेर संस्कृतमा पनि यसलाई व्याख्या गरिएको चाहिँ पाइन्छ। यो दर्शनशास्त्र चाहिँ मानव सभ्यताको सुरुवात भएसँगै उदय भएको पाइन्छ। मानिसको मस्तिष्कमा चाहिँ ब्रह्माण्ड, प्रकृति, ईश्वर, जीवन, जगत, मानव मूल्य आदिको बारेमा विभिन्न किसिमका कौतूहलता उत्पन्न भए। जस्तै संसार अथवा ब्रह्माण्ड के हो, ब्रह्माण्डको सृष्टि कसरी भयो, मानिस के हो, मानव जीवनको के उद्देश्य छ, सत्य के हो, ज्ञान के हो, प्रकृति के हो, त्यस्तै दुःख के हो, सुख के हो, मूल्य भ्यालु भनेको के हो, ईश्वर भनेको के हो, प्रकृति र ईश्वर बीचमा के सम्बन्ध छ, आत्मा के हो, जीवन के हो आदि। यसरी विविध प्रश्नहरूको उत्तर खोज्ने वा अध्ययन गर्ने शास्त्र नै दर्शनशास्त्र हो। यस्ता विविध पक्षहरूको उत्तर खोज्ने क्रममा नै दर्शनशास्त्रको चाहिँ उदय भएको पाइन्छ। जीवन र जगतप्रति मानिसहरूको अलग अलग धारणाहरू रहन्छन्। तसर्थ व्यक्तिको जीवन र जगतलाई हेर्ने दृष्टिकोण नै दर्शनशास्त्र हो। हरेक व्यक्तिमा अन्तर्निहित विश्वास र विचार, जसलाई हामी इङ्ग्लिसमा फन्डामेन्टल बिलिफ एन्ड कन्भिक्सन्स भन्छौँ, त्यो नै दर्शन हो। तर उसले त्यसलाई दर्शनको रूपमा महसुसै गरेको हुँदैन। उसले त केवल आफ्नो व्यक्तिगत जीवन पद्धति, वे अफ लाइफ सम्झेको हुन्छ। जीवन र यसको लक्ष्य, प्रकृति, मस्तिष्क, विचार, मूल्य आदिबारे चिन्तन गर्ने मानसिक क्रियाकलाप नै दर्शन हो। दर्शन परम्परादेखि मानिसले सामना गर्दै आएका विभिन्न किसिमका जटिल समस्याहरूको कठोर, अनुशासित र सुरक्षित विश्लेषण र व्याख्या हो। कुनै पनि कुराहरूलाई वा वस्तुहरूलाई, घटनाहरूलाई बुझ्ने र त्यसलाई व्याख्या विश्लेषण गर्ने शास्त्र नै दर्शनशास्त्र हो। अर्थात् हेराई, बुझाइ र गहिराईको सोच नै दर्शनशास्त्र हो। ज्ञानको खोजी गर्दा निस्किने विचार पद्धति वा मूल्यहरूको पद्धति नै दर्शन हो। आत्मज्ञानको बाटो देखाउने वा जीवन मार्गलाई निर्देशित गर्ने भएकाले दर्शन यी सबै कुराहरूप्रतिको व्यवस्थित दृष्टिकोण वा विचारको रूपमा रहेको हुन्छ। निष्कर्षमा हामी के पनि भन्न सक्छौँ भन्दाखेरि दर्शन भनेको सबै कुराहरूको चाहिँ एउटा व्यवस्थित विचार, तार्किक ज्ञानहरूको यथार्थता हो, सत्यको विश्लेषणात्मक स्वरूप हो। हरेक विचार वा विषयको व्यवस्थित किसिमको सोचाइ र विश्लेषण नै दर्शन हो।
दर्शनशास्त्र अथवा दर्शन भनेको के हो भन्ने सन्दर्भमा ज्ञान हासिल गरिसकेपछि अब हामी यो दर्शनलाई विभिन्न विद्वानहरू तथा दार्शनिकहरूले कसरी परिभाषित गरेका छन् भन्नेतर्फ केन्द्रित हौँ। सोक्रेट्सको विचारमा सत्यको ज्ञान नै दर्शन हो। सत्यलाई माया गर्ने व्यक्ति चाहिँ दार्शनिक हुन्। प्लेटोको विचारमा सर्वव्यापी र प्राकृतिक वस्तुहरूको ज्ञान वस्तुत प्रकृतिमा भएका विभिन्न वस्तुहरूको सत्य ज्ञान हो र यसैलाई दर्शन पनि भनिन्छ। एरिस्टोटलका विचारमा पारलौकिक वस्तुहरूको वास्तविक प्रकृति पत्ता लगाउने विज्ञान नै दर्शन हो। कान्टका विचारमा दर्शन ज्ञानको विज्ञान र आलोचना हो। त्यस्तै गरेर हर्बर्ट स्पेन्सरको विचारमा विज्ञानहरूको वा सर्वव्यापी विज्ञानहरूको संश्लेषण नै दर्शन हो। भोल्टायरको विचारमा दर्शन ज्ञानको स्रोत हो जुन अवलोकन र अनुभवमा आधारित हुन्छ। त्यस्तै किलप्याट्रिकले भनेका छन् कि दर्शन भनेको एउटा दृष्टिकोण हो, जीवनप्रतिको एउटा परिदृश्य हो। सिसेरोले भनेका छन् सम्पूर्ण कलाहरूको जननी र दिमागको सच्चा औषधि नै दर्शन हो। कौटिल्यले भनेका छन् कि कौटिल्यले दर्शनलाई बत्तीसँग तुलना गरेका छन्। उनका अनुसार दर्शन वा तत्त्वज्ञानले अरू सबै ज्ञानहरूलाई प्रदीप्त गराइदिन्छ। त्यस्तै राधाकृष्णका अनुसार प्रकृतिको वास्तविकतालाई तार्किक रूपमा खोज्नु नै दर्शन हो। यसरी विविध विश्लेषण र अनि विविध अर्थहरू र दर्शनका सन्दर्भमा विभिन्न परिभाषाहरू व्यक्त गरिसकेपछि निष्कर्षमा हामी के भन्न सक्छौँ भन्दाखेरि विभिन्न कुराहरूको बारेमा व्यवस्थित किसिमको विचार, तार्किक ज्ञानहरूको यथार्थता नै दर्शन हो। हरेक व्यक्तिले कुनै पनि कुराहरूलाई हरेक किसिमबाट सोचिरहेको हुन्छ। यसरी आउने हरेक विचार वा विषयको व्यवस्थित किसिमको सोचाइ र विश्लेषण नै दर्शन हो भनी हामी निष्कर्ष दिन सक्छौँ। यतिन्जेल भिडियो हेरिदिनु भयो हजुरहरूलाई धन्यवाद। हजुरहरूलाई यो मेरो सामग्री कस्तो लाग्यो? कृपया रचनात्मक सल्लाह र सुझावको हार्दिक अपेक्षा गर्दछु। आगामी दिनहरूमा पनि यस्तै ज्ञानमूलक तथा सामग्रीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब नजिकै भएको बेल आइकनमा समेत क्लिक गरिदिनुहोला। यसो भएमा मैले अपलोड गरेको नयाँ भिडियोहरूको जानकारी तपाईले सजिलै पाउन सक्नुहुनेछ। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि भुल्नुहुने छैन भन्ने आशा गर्दै अर्को भिडियोसम्मका लागि बिदा माग्दछु। हवस् त धन्यवाद, नमस्कार।